बिगाउँमा फैलिएको आश्रम केवल 3 जना, जसमध्ये 2 जनाको उपस्थिति हामीलाई सामान्य लाग्यो, तर एक हाम्रो लागि असामान्य थिए। त्यो थिए आश्रममा बसेर देवनागरी लिपिमा मन्त्र पढिरहेका एक विदेशी नागरिक, जसलाई आश्रम सञ्चालकले अमेरिकी नागरिक भनी चिनिरहेका थिए।
Pai ego ferrum asesede pai gewai ukase olampa kitikala pai yakuchapukunga
प्रमाणको रूपमा एउटा मेडिकल रिपोर्ट देखाइएको छ, जसअनुसार सो मेडिकल रिपोर्ट लिएको बखत पीडित भनिएका नाबालिकाको योनि अनुसार सम्पर्क देखिन्छ, तर त्यसले यो देखाउँदैन कि सो सम्पर्क बम्जनबाटै भएको हो। उनले प्रतिपादन गरेको यो धर्मको शील फरक छ, झन्डा र पोसाक पनि फरक छ। बुद्धिस्ट भनेर बुझिए पनि उनको कुरा कुनै परम्परागत बुद्धिज्मसँग मेल खाँदैन। नमस्कार, म दिवाकर गेवाली। यसो बसेको बेलामा के के विचारहरू हाम्रो बिचमा मनमा खेल्छ, जसमध्येका केही विषयमा हामी केन्द्रित भएर त्यसको बारेमा बुझ्न पनि थाल्छौँ। त्यसै मध्येको एउटा विषय भएको छ रामबहादुर बम्जन। हिजोको दिनमा तपस्या गरेर विश्वविख्यात भएका र आज प्रहरीले समातेपछि के अवस्थामा पुगे त रामबहादुर बम्जन भन्ने कुराको जिज्ञासा हामीलाई, खास गरी मलाई चाहिँ थियो, छ। र यस क्रममा मैले केही अब बुझ्ने प्रयास गरेर बुझेर केही कुराहरू चाहिँ तयार भएको छ। अब यो तयार भएको विषय म चाहिँ मैले देखेको आफ्नो एङ्गलबाट राख्छु, तपाईँहरू पनि त्यसलाई हेरेर एकचोटि हेर्नुहोस्। तपाईँको पनि सायद शङ्का छ, तपाईँलाई चाहिँ ऊप्रति केही चाहिँ जिज्ञासा छ भने हामीले गरेको एउटा सानो रिसर्च छ जुन तपाईँहरूसम्म राख्छौँ, तपाईँहरू पनि एकछिन हेरेर आफ्नो विचार राख्नुहोला त्यस पछाडि। ओके, अब सुरु गरौँ रामबहादुर बम्जनको हामीले देखेको अवस्था है। बारा जिल्ला रतनपुरको जङ्गल बम्जनको तपस्थली भएको कारण 81 विश्वविख्यात हुन पुग्यो। सर्लाही जिल्ला अदालतको आदेशमा बम्जन आज जेल जीवन बिताइरहेका छन्। यसैबीच हामी बम्जनको अनुपस्थिति, उनको आश्रमहरू कसरी चलिरहेको छ सो बारे बुझ्न उनको एक आश्रमहरूमध्ये कुनै बेला विश्वविख्यात भएको रतनपुर स्थित आश्रम पुगेका छौँ। जङ्गल बिचमा रहेको उनको आश्रम आज सुनसान देखिन्छ। कुनै बेला दैनिक हजारौँ मान्छे देखिने यो आश्रममा हामी पुगेको दिन केवल 3 जना मान्छे देखिन्छन्। एकजना रेखदेख गर्ने, एकजना आश्रमका अगुवा र एकजना थिए एक विदेशी नागरिक। बिगाउँमा फैलिएको आश्रम केवल 3 जना, जसमध्ये 2 जनाको उपस्थिति हामीलाई सामान्य लाग्यो, तर एक हाम्रो लागि असामान्य थिए। त्यो थिए आश्रममा बसेर देवनागरी लिपिमा मन्त्र पढिरहेका एक विदेशी नागरिक, जसलाई आश्रम सञ्चालकले अमेरिकी नागरिक भनी चिनिरहेका थिए।
pai ego ferrum asesede pai gewai mawi ukase olampa kitikala pai yakuchapukunga ego pai okatre ugachapa.
बिरान जङ्गलमा रुखमुनि तपस्या गरिरहेको अवस्थाबाट चर्चामा आएका रामबहादुर बम्जनको चर्चा चुलिँदै संसारमा पुग्यो। उनका वचनमा विश्वास गर्नेहरू भए। बम्जन बसेको भूमि आज उनका अनुयायीहरूको लागि तपस्थली भयो। तपको प्रतापबाट हिजोको रामबहादुर बम्जन आज मैत्रीय बुद्ध भएका छन् भने उनका सिद्धान्तले मैत्रीय धर्म प्रतिपादन गरेको छ। विभिन्न ठाउँमा उनका आश्रमहरू बनेका छन् भने हजारौँ नेपाली नागरिकहरू आजको दिनमा उनीबाट प्रतिपादित सिद्धान्त पालना गर्न थालेका छन्। अध्यात्मको बलमा उदाएका बम्जनलाई कतिपय ठाउँमा मानवीय कानुनले रोकेको छ, तर सामाजिक सहमतिका कारण तिनीहरू अस्तित्वमा छन्। यस्तै मध्येको एक हो बारा रतनपुर जङ्गल बीच रहेको उनको यो आश्रम। सरकारी नियमले यहाँ जङ्गल देख्छ, तर यहाँ आश्रम छ। सरकारले यहाँको निर्माणको विरोध गर्छ, तर यो क्षेत्र बम्जनबाट खाली गराउने आँट गर्दैन। हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता रहेको यस क्षेत्रका स्थानीयहरूको मान्यतामा समेत यो एक सच्चा तपस्वी रामबहादुर बम्जनको तपस्थल हो र तपस्थलप्रति हिन्दूहरूको पनि सम्मान देखिएको छ। हिजोको दिनमा यहाँ तपस्वीलाई हेर्न लाखौँ मान्छे पुगेका थिए। दैनिक हजारौँको भिड हुने गरेको थियो। आज सुनसान छ। कुनै बेला लाउड स्पिकरको आवाज पनि सुन्न नसकिने यो ठाउँमा आज हावाको पनि आवाज सुन्न सकिन्छ। यौन हिंसा, शरीर बन्धक, हत्या र अरू पनि विभिन्न अभियोगमा प्रहरीले बम्जनलाई पक्राउ गरी जिल्ला अदालत सर्लाहीमा उपस्थित गराएको थियो र अदालतले अहिले उनलाई केवल एउटा अभियोग बाल यौन दुराचारमा दोषी मान्दै 10 वर्ष सजाय तोकी कारागार पठाएको छ र उनको आश्रम सुनसान भएको छ। तर उनीप्रति आस्था राख्नेहरूलाई अदालतको सो सजायले विचलनमा पारेको छैन। उनले पाएको बाल यौन दुराचार सजायबारे उनका अनुयायीहरू देशी विदेशी मिडियाको संलग्नतामा गुरुलाई फसाइयो भन्ने मान्यता राख्छन्। उनका अनुयायीहरूको आफ्नो भनाइ आफ्नो ठाउँमा छँदैछ, तर यो मुद्दा रामबहादुर बम्जनसँग सम्बन्धित मुद्दा चाहिँ एकचोटि पढेर हेर्दाखेरि पनि केही कुराहरू त्यस्तै देखिन्छ। जस्तै सर्लाही जिल्ला अदालतले उनलाई गरेको फैसला हेर्दा के देखिन्छ भने एउटा पक्षले आरोप लगाउँछ, अर्को पक्षले त्यसलाई अस्वीकार गर्छ। दुवैतिरका बयानहरू कथा जस्तै छन्। प्रमाणको रूपमा एउटा मेडिकल रिपोर्ट देखाइएको छ, जसअनुसार सो मेडिकल रिपोर्ट लिएको बखत पीडित भनिएका नाबालिकाको योनि अनुसार सम्पर्क देखिन्छ, तर त्यसले यो देखाउँदैन कि सो सम्पर्क बम्जनबाटै भएको हो।
तर बम्जन सोही रिपोर्ट र बयानको आधारमा आज अपराधी ठहरी 10 वर्ष सजाय पाएर कारागार चलान भएका छन् र उनको आश्रम सुनसान छ। बाल यौन दुराचारको अन्य मुद्दा र त्यसमा आएका सजाय हेर्ने हो भने मदन राईले आफ्नै फाउन्डेसनमा बस्ने बालबालिकाहरूलाई गोप्य अङ्ग देखाएको भिडियो सार्वजनिक भयो, तर उनलाई कम्तीमा 3 वर्ष सजाय हुनुपर्ने थियो, 2 वर्ष 3 महिना सजाय तोकियो। त्यस्तै 12 वर्ष मुनिका 10 बालबालिकालाई यौन दुराचार गरेको आरोपमा रङ्गे हात पक्राउ परेका अमेरिकी नागरिक केनेथ जोसेफलाई जिल्ला अदालत काठमाडौँले 9 वर्ष सजाय तोकेको थियो, तर ठोस प्रमाण बिना केवल बयानको आधारमा बम्जनलाई इतिहासकै ठुलो सजाय तोकिएको देखिन्छ। बम्जनको जीवनमा नजर राख्दा हामीलाई रामबहादुरबाट मैत्रीय बुद्ध भएका बम्जनलाई जेल जीवनले समाप्त बनायो त, उनको विचार सकियो त, यो हेर्ने इच्छा भयो। खासमा हो के भन्दाखेरि बम्जनपछि मैत्रीय धर्मको के अवस्था छ भनेर बुझ्ने हाम्रो प्रयासको क्रममा हामीले उनको रतनपुरी आश्रममा पुगेका थियौँ। त्यहाँ केवल 3 जना मान्छे देखि, जसमध्येको एक सो आश्रमको सञ्चालकबाट हामीले बम्जनको वर्तमान अवस्था र मैत्रीय धर्मलाई सो सजायले पारेको प्रभावबारे बुझ्न खोज्यौँ र उनको जवाब थियो, हालको लागि केही नबोल्ने भन्ने गुरुबाट आदेश भएकोले म केही बोल्दिनँ, बरु ऊ त्यो मान्छेसँग सोध्नुहोस्, त्यसले केही बोल्छ कि। हामीले सोध्यौँ को हो त्यो मान्छे? उनले भने अमेरिकन हो। यसको अर्थ यो भयो कि उनले बम्जनको आस्था र योजना बारे खासै चर्चाको आवश्यकता मानेनन्, तर आश्रममा बसेको अमेरिकन पनि हाम्रो जिज्ञासाका विषय थिए।
Ege nyasa ege lasho ugo shepachu ose ukasa nyangam yase. Gachu o ukasa paya ege pendo pejgu ungo nyinya tanu laki gawan tuchudowi. Kiwa chasa detu egyuna taga agu.
हामी त्यहाँ पुग्दा ती अमेरिकन नागरिक देवनागरी लिपिमा रहेको बम्जनले प्रतिपादन गरेको पाठ पढ्दै थिए। केही बेर पश्चात जब तिनको पाठ सकियो अनि हामीले उनलाई क्यामेरा अन गरेर रेकर्ड गर्न खोज्यौँ र हाम्रो पहिलो प्रश्न थियो, तपाईँ बम्जनको अनुयायी कसरी हुनुभयो? र उनको उत्तर थियो, पहिला तपाईँले खिचेको भिडियो डिलिट गर्नुहोस् अनि मात्र बताउँछु। सो पश्चात धेरै कुरा सोध्ला भनेर हो कि उनले हामीसँग थप बोल्न मानेनन् र हामीले बुझ्न पाएनौँ ती अमेरिकन आखिर बम्जनको अनुयायी नै हुन् या उनको उद्देश्य अरू केही छ। आस्थामा होस् या उद्देश्य लिएर अन्तर्राष्ट्रिय जगत पनि बम्जनप्रति नजिक बसेर जानकार भइराखेको देखिन्छ। अब अर्को पाटोमा जाउँ। अर्को पाटो के छ भन्दाखेरि बम्जनको अनुपस्थितिले कसलाई फाइदा पुर्याउँछ र कसलाई बेफाइदा। बेफाइदा भन्दाखेरि बम्जनको आफ्नो अनुयायीहरूलाई त भयो नै, तर फाइदा कसलाई पुर्याउँछ। अब यसको लागि चाहिँ उसँग समग्रमा हेर्दाखेरि के देखिन्छ भने आजको दिनसम्म बम्जन धेरैका आस्था र विश्वास भएका छन्। बम्जनले बेग्लै धर्म बनाएका छन् र बम्जनले बनाएको धर्मको अनुयायी अनुशासित, निडर र जुझारु छन् भन्ने कुराको प्रमाण सडकमा घुम्दा देख्न सकिन्छ। सेतो र निलो रङको उनको झन्डा सबैतिर देखिन्छ। बम्जन जेलमा भए पनि उनका अनुयायीहरू उनको फोटो र पुरानो रेकर्ड बजाएर सभा सम्मेलन गरिरहेका देखिन्छन्। बुद्धिस्ट परिवारमा जन्मेका उनले आफ्नै धर्म बनाएका छन्, जसले गर्दा आज उनको अनुयायीहरू अधिकांश बुद्धिस्ट परिवारबाट आएका छन् र केही मात्रामा हिन्दूहरू पनि उनका अनुयायी भएका छन्। उनले प्रतिपादन गरेको यो धर्मको शील फरक छ, झन्डा र पोसाक पनि फरक छ। बुद्धिस्ट भनेर बुझिए पनि उनको कुरा कुनै परम्परागत बुद्धिज्मसँग मेल खाँदैन, तर उनको धर्मले परम्परागत बुद्धिज्मप्रति आस्था राख्नेहरूलाई मैत्रीय धर्ममा आकर्षित गरिरहेको थियो भने उनको प्रत्यक्ष उपस्थितिले धर्म परिवर्तन गरी क्रिस्चियन बन्नेहरूलाई पनि मैत्रीय धर्ममा समावेश गरेको अवस्था थियो। आज बम्जन ऐतिहासिक सजाय पाएर जेल जीवन बिताइरहेका छन्। उनको प्रत्यक्ष कार्यक्रम हुन सकेको छैन। बम्जनको आदेशअनुसार अनुयायीहरू मौन नै बस्न खोजेको बुझिन्छ। यो अवस्थामा बम्जनले प्रतिपादन गरेको मैत्रीय धर्म विस्तार नहुन सक्छ, मन्दगतिमा हुन सक्छ या घट्न पनि सक्छ। यसबाट कसलाई घाटा हुन्छ, कसलाई फाइदा हुन्छ, तपाईँलाई के लाग्छ आफ्नो विचार राखिदिनु होला। यहाँलाई कमेन्ट गर्ने ठाउँ छँदैछ, गर्नुहोस्। आजको लागि चाहिँ बिदा दिनुहोस्। नमस्कार।